स्वागत छ। हामी कार्यक्रम जनता हेल्थमा छौँ। सरकारले जन्मेदेखि मृत्युसम्मको स्वास्थ्य सुरक्षाको योजना बनाइरहँदा ग्रामीण क्षेत्रमा मातृ शिशु स्वास्थ्यको अवस्था अहिले पनि निकै नाजुक छ। यसै विषयमा 4 वर्ष लामो अनुसन्धान गर्नुभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख स्वास्थ्य शिक्षा प्रशासक डाक्टर विनोद बिन्दु शर्मासँगको कुराकानी प्रस्तुत गर्दैछौँ। नमस्कार डाक्टर साहब, यहाँलाई स्वागत छ जनता हेल्थमा।
नमस्कार, thank you.
अब नेपालमा मातृ शिशु स्वास्थ्य सेवाको कुरा गरौँ होइन, यहाँले भर्खरै एउटा ठुलै लामै रिसर्च सकाएर आउनु भएको छ नेपालको पर्वत जिल्लामा।
हजुर हजुर हजुर।
के छ त्यहाँको अवस्था? सुरुमा चाहिँ के पाउनुभयो त्यहाँको?
त्यहाँको अवस्था भनेको चाहिँ खास गरी बुहारीहरूको अवस्थालाई हेर्नुपर्छ। जुन जब मातृ शिशु स्वास्थ्यको बारेमा कुराकानी गर्छौँ, हाम्रा छोरीहरूको बारे प्रसङ्ग आउँछ र पर्वतको बारेमा कुराकानी गर्ने हो भनेदेखि बुहारीहरूको अवस्था के छ भन्ने कुरो प्रमुख कुरो हुन्छ। बुहारीहरूले जब आफ्नो कुराहरू भन्न सक्दैनन्, आफूलाई व्यथा लागेको अथवा आफूलाई दुःख भएको, आफूलाई स्वास्थ्यमा जचाउनु पर्ने कुराहरू चाहिँ उनीहरूको आवश्यकता हुन्छ, उनीहरूले त्यो बताउन सक्दैन भनेदेखि त्यो कमजोर अवस्था हो। र पर्वत यस्तो अवस्थामा छ जुन नेपालको एउटा सामान्य जिल्लाका बुहारीहरू चाहिँ घरमा रहन्छन्, त्यही रिप्रेजेन्ट पर्वत जिल्लाको बुहारीहरूले पनि गर्छन्। र पर्वतमा सामान्यतया बुहारीहरू एउटा आफ्नो गर्भावस्थालाई चाहिँ खुलस्त रूपमा चाहिँ परिवारमा राख्न नसक्ने, आफ्नो गर्भवतीको चाहिँ अवस्थामा भएका समस्याहरूलाई चाहिँ श्रीमानलाई, सासुरालाई, ससुरालाई, महिला स्वास्थ्य स्वयंसेविकालाई भन्न नसक्ने अवस्था छ। त्यो चाहिँ दुःखद कुरो हो र यसलाई चाहिँ हामीले सुधार गर्नुपर्छ भन्ने लाग्छ।
भनेपछि जति बेला यहाँ रिसर्चको लागि त्यहाँ पुग्नुभयो अवस्था त्यही थियो।
हजुर हजुर, एकदम।
तर सरकारले त वर्षेनी सुरक्षित मातृत्वका लागि कार्यक्रमहरू पनि ल्याइराखेको छ, बजेट पनि विनियोजन गरिराखेको छ। अवस्था यहाँहरूले देख्दा चाहिँ फेरि फरक आउँछ नि, अरू अनुसन्धानकर्ताहरूले पनि भन्नुहुन्छ होइन, निजी क्षेत्रबाट गर्नेहरूले पनि भन्नुहुन्छ, अवस्था किन यसरी फरक आएको होला?
हजुर। अवस्था फरक होइन, अवस्था चाहिँ सरकारको जुन प्रयास छ त्यो चाहिँ देशको हाम्रो रिसोर्स अनुसारको चाहिँ प्रयास जारी छ, तर हाम्रा प्रयासहरू पर्याप्त छैनन्। हामीले चाहिँ यो सरकारका प्रयासहरूलाई हेर्ने क्रममा चाहिँ सरकारले बनाएका प्रोग्रामहरू सहरहरू र साना सहरहरू र गाउँहरूलाई सबैलाई म्याच हुने गरेर चाहिँ एउटै पाटोमा राख्दाखेरि स्वाभाविक रूपमा चाहिँ सेवा चाहिँ दुर्गम स्थानमा पुग्न सक्दैन। दुर्गम स्थानमा पुग्न नसक्नुको कारण के हो भनेदेखि हाम्रो त्यहाँको जनताले, कम्युनिटीले चाहिँ डिमान्ड गर्ने क्षमता चाहिँ उनीहरूसँग हुँदैन र उनीहरूले चाहिँ डिमान्ड गर्न सक्दैनन्। त्यो अवस्थाको कारणले चाहिँ हामीले दुर्गम क्षेत्रको चाहिँ जनताहरूले सेवा नपाएको अवस्था देखिन्छ। र यसरी हेर्दाखेरि गभर्मेन्टले प्रोग्रामहरू डिजाइन गर्ने क्रममा चाहिँ एउटै रूपमा चाहिँ एउटै बास्केटमा चाहिँ प्रोग्रामहरू डिजाइन गर्दाखेरि त्यो सबै क्षेत्रको मान्छेहरूलाई चाहिँ त्यो सेवा चाहिँ उपयुक्त नहुन सक्छ र त्यो सेवा पर्याप्त नहुन सक्छ। यसको लागि चाहिँ अब सरकारले पनि यसरी स्वास्थ्य सेवाहरूको योजना बनाउने क्रममा चाहिँ विशिष्ट ठाउँमा भएको, उदाहरणको लागि चाहिँ एकदमै दुर्गममा ठाउँमा भएको जनताहरूको लागि, विशेष गरी चाहिँ महिलाहरूको लागि र खास खास अवस्थाका महिलाहरूको लागि चाहिँ विशेष योजना बनाउनुपर्छ। त्यो जरुरी छ। तब मात्रै हामीले चाहिँ हामीले भने जस्तै बुहारीको अवस्था चेन्ज हुन सक्छ। हामीले स्वास्थ्य सेवाको चाहिँ एउटा स्वास्थ्य संस्थामा हुने सेवाको कुराकानी गरिरहेका छौँ र चाहिँ त्यो स्वास्थ्य सेवामा बुहारी आउन नसक्नका कारणहरू हामीले पत्ता लगाउन सकेका छैनौँ। बुहारी स्वास्थ्य सेवामा कसरी आउन सक्छन् भन्ने कुरो हुनको लागि हामीले चाहिँ बुहारीको अवस्था परिवर्तन गर्नुपर्छ। बुहारीको अवस्था एट वान्स परिवर्तन हुन सक्दैन। बुहारीको अवस्था परिवर्तन गर्नको लागि चाहिँ हाम्रा छोरीहरूलाई घरमै हुँदाखेरि नै राम्रो शिक्षा दिनुपर्छ, राम्रो खुवाउनुपर्छ, राम्रोसँग सचेत गराउनुपर्छ। उनीहरूलाई चाहिँ एउटा कन्फिडेन्ट भएर चाहिँ बोल्ने, व्यवहार गर्ने र चाहिँ समाजमा घुलमिल गर्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ। तब मात्रै हाम्रा बुहारीहरूको अवस्था चेन्ज हुन्छ। त्यही भएर स्वास्थ्यका प्रोग्रामहरूको चाहिँ लक्ष्य भनेको खालि स्वास्थ्य संस्थामा र सामान्य रूपमा चाहिँ कम्युनिटीमा हुने चाहिँ सामान्य कार्यक्रमहरूलाई संयोजन गर्ने मात्रै नभएर हाम्रा चेलीहरूको, हाम्रा छोरीहरूको, हाम्रा बुहारीहरूको अवस्था चाहिँ चेन्ज हुने गरेर चाहिँ लक्षित हुनुपर्छ।
भनेपछि लगानी अनुसारको प्रतिफल नआउनुको कार्यविधि नमिलेको भन्न मिल्छ, सकिन्छ?
मैले मेरो ठाउँबाट चाहिँ लगानी अनुसारको प्रतिफल आएको छैन भनेर चाहिँ भन्न सक्दिनँ, किनभनेदेखि तपाईँले केही वर्ष अगाडिको चाहिँ मातृ मृत्युदर हेर्नुभयो भने हामी 530 प्रति हजार जीवित प्रति लाख जीवित जन्ममा थियौँ। 1 लाख जीवित जन्ममा 530 जना आमाहरू मर्थे भनेदेखि अहिले हामी 200को हाराहारीमा आएको छौँ। 530लाई 529 बनाउन धेरै मेहनत लाग्छ, तर हामीले 200मा झारेको छौँ। गभर्मेन्टले पर्याप्त काम गरेको छ, तर ती कामहरू पर्याप्त छैनन्। गभर्मेन्टको साइडबाट चाहिँ हेर्ने क्रममा चाहिँ गभर्मेन्टका प्रयासहरू चाहिँ राम्रो छन्, तर पर्याप्त छैनन् र यिनलाई पर्याप्त र चाहिँ प्रभावकारी बनाउनको लागि चाहिँ जनताको अवस्था अनुसारका स्पेसिफिक प्रोग्रामहरू चाहिँ डिजाइन गर्नुपर्छ र तिनीहरूलाई कार्यान्वयन गर्नुपर्छ।
यो भयो सरकारको योजना र कार्यविधिको कुरा होइन।
हजुर हजुर
यहाँ आफै प्रत्यक्ष संलग्न भएर पर्वतमा जुन 4 वर्ष लामो अनुसन्धान गर्नुभएको थियो, यसको अलिकति पृष्ठभूमि बताइदिनुहोस् न।
हजुर। स्वास्थ्य मन्त्रालयमा गएको 24 वर्षदेखि काम गर्दैछु र खास गरी म चाहिँ त्यस बेलाको क्षेत्रीय स्वास्थ्य तालिम केन्द्र पोखरामा काम गर्ने सन्दर्भमा मैले चाहिँ यस्तो अवस्था देखाएको छु। मैले कम्युनिटीसँग इन्टरफेस गरेको छु, कम्युनिटीमा मैले कम्युनिटीको अवस्था देखाएको छु र चाहिँ देख्ने क्रममा हाम्रा आमा दिदीबहिनीहरू चाहिँ सानो अवस्थामा चाहिँ एउटा सामान्य जानकारी नभएको कारणले पनि उनीहरू मरिराखेको छन्, मृत्युवरण गरिराखेको छन्। र अहिले मैले भन्दै थिएँ, नेपालको मातृमृत्यु दर अहिले लगभग 190 प्रति लाख जीवित जन्ममा 190 छ भनिन्छ। तर चाहिँ हाम्रो रिसर्चको डेटाहरूले के भन्छ भनेदेखि यो दर जस्ट डबल छ। किनभनेदेखि दुर्गम क्षेत्रमा हेर्ने हो भनेदेखि दुर्गम क्षेत्रको मातृमृत्यु दर काहाली लाग्दो छ। 1 लाख जीवित जन्ममा दुर्गम क्षेत्रमा 380 भन्दा बढी महिलाहरू मर्छन्। जब कि तपाईँलाई एउटा दृष्टान्त दिउँ, अस्ट्रेलियामा 1 लाख जीवित जन्ममा जम्मा 6 जना महिलाहरू मर्छन्। हामी कहाँ यहाँ दुर्गम क्षेत्रमा हेर्ने हो भनेदेखि अस्ट्रेलियामा 6 जनामा मर्छन् भनेदेखि यहाँ चाहिँ 380 जना मर्छन्। हाम्रो समाज कहाँ छ? हामी कहाँ छौँ? हामीले एउटा छोरी बचाउन सक्दैनौँ, एउटा बुहारी बचाउन सक्दैनौँ, एउटा चेली जो आमा बन्नलाई चाहिँ आतुर छ, आमा बन्ने अभियानमा छ, उसलाई चाहिँ बचाउन सक्दैनौँ। त्यो परिवार, त्यो समाज र हामी स्वास्थ्यका अथवा हामी पढे लेखेका मान्छेहरू भनाउँदाहरूको लागि चाहिँ त्यो ठुलो क्वेसनको विषय हो, त्यो ठुलो चुनौती हो। र यसलाई चाहिँ हामीले चाहिँ साँच्चै एड्रेस गर्ने हो भनेदेखि हाम्रो समाजलाई परिवर्तन गर्नुपर्छ, हाम्रा प्रोग्रामका माइन्डसेटहरूलाई चेन्ज गर्नुपर्छ, हामीले प्रोग्रामको तौर तरिकालाई परिवर्तन गर्नुपर्छ। र चाहिँ मेरो पृष्ठभूमि, मेरो पिएचडी गर्न जाने जुन मैले पिएचडीको अध्ययन गरेँ, मेरो पृष्ठभूमि भनेको आमाहरूको मृत्युलाई रोक्ने हो। आमाहरूको मृत्यु मैले देखिराखेको छु, हाम्रो समाजले दिनदिन देखाएको छ, हाम्रो समाजले दिनदिनै छोरीहरू मरेको चाहिँ एक्सेप्ट गरिराखेको छ। यस्तो हुनु हुँदैन। र यो ब्याकग्राउन्डसहित मैले चाहिँ अस्ट्रेलियामा मेरो पिएचडीको अध्ययन गरेको हो र चाहिँ मैले मेरो पिएचडीको अध्ययन नै दुर्गम क्षेत्रमा चाहिँ मातृ मृत्यु दरलाई कसरी कम गर्न सकिन्छ, जुन सस्टेनेबल होस्, जुन कम्युनिटीले अर्गनाइज गरोस्, कम्युनिटीले लिडरसिप दियोस् र कम्युनिटीले त्यो प्रोग्रामलाई चाहिँ आउन गरोस्, त्यो माध्यमबाट चाहिँ मातृ मृत्यु दरलाई चाहिँ कसरी कम गर्न सकिन्छ भन्ने एउटा पृष्ठभूमिसहित मैले चाहिँ अध्ययन गर्न गएको हो।
अध्ययनको क्रममा यहाँले पर्वतका दुईटा गाविस, साबिकका गाविस अहिले अब गाउँपालिका भयो होला नि होइन, त्यसमा जानुभएको थियो।
हजुर हजुर।
त्यसपछि कस्तो कार्यविधिहरू अपनाउनु भयो, कसरी अलिकति त्यसको भनिदिनुहोस् न।
मेरो लिटरेचरको अध्ययनमा के देखिन्छ भनेदेखि समुदायलाई प्लानिङको स्टेजदेखि नै चाहिँ उनीहरूलाई डिजाइन, डेभलपमेन्ट र चाहिँ कार्यान्वयन गर्ने तहसम्ममा समुदायलाई अगाडि बढाउनुपर्छ, समुदायलाई इङ्गेज गराउनुपर्छ, उनीहरूलाई चाहिँ एउटा निड फिल गराउनुपर्छ, आवश्यकता फिल गराउनुपर्छ र उनीहरूकै डिजाइन र डेभलपमेन्टमा चाहिँ प्रोग्राम सञ्चालन गर्नुपर्छ भन्ने एउटा लिटरेचरको एउटा अनुभूति भइसकेपछि मैले चाहिँ एक वर्ष पछाडि म चाहिँ पर्वतको रामजा देउराली, त्यस बेलाको चाहिँ गाविस र चित्रे गाविसमा आएर चाहिँ दुईवटा गाविस मेरो चाहिँ इन्टरभेन्सन गाविस थियो जहाँ कार्यक्रम सञ्चालन गर्थेँ र मुडीकुवा र फलेवास भन्ने दुईवटा गाविसमा मेरो कन्ट्रोल गाविस त्यो जुनलाई मैले कम्पेयर गर्थेँ, त्यसलाई कम्पेयर गर्ने र यहाँ चाहिँ कार्यक्रम गर्ने गाविस हुन्थे। र चाहिँ त्यो जुन इन्टरभेन्सन गाविसमा चाहिँ मैले के गरेँ भनेदेखि कम्युनिटीमा आएर सुरुमा चाहिँ समुदायको मान्छेहरूसँग कुराकानी गरेँ। अनि त्यस पछाडि हामीले यो धेरै हाम्रो यो अध्ययनको बारेमा कुराकानी नगरिकन त्यहाँको पहिलेको बेसलाइन अवस्था के छ त्यो हामीले रिसर्च गऱ्यौँ। जुन कन्ट्रोलमा र इन्टरभेन्सन दुइटै ठाउँमा चाहिँ हामीले यो बेसलाइन सर्वे गऱ्यौँ। बेसलाइन सर्वे गरिसकेपछि एउटा पिक्चर आयो, दुईवटा क्लस्टरको चाहिँ के के रहेछ भन्ने एउटा पिक्चर आयो। अनि त्यस पछाडि हामीले कम्युनिटीसँग कुराकानी गऱ्यौँ, टिचरसँग कुराकानी गऱ्यौँ, त्यहाँको ट्रेडिसनल हिलरसँग कुराकानी गऱ्यौँ, त्यहाँको समुदायको नेतासँग कुराकानी गऱ्यौँ, आमा समूहसँग कुराकानी गऱ्यौँ र त्यहाँको युथहरूसँग हामीले छलफल गऱ्यौँ र वर्कसप गऱ्यौँ। र त्यस पछाडि हामीले के सल्लाह भयो भने, कम्युनिटीले के सल्लाह भयो भनेदेखि अब यहाँको मान्छेहरूलाई जनचेतनाको कारणले चाहिँ यहाँ स्वास्थ्य सेवा लिन गइराखेको छैनन्। खास गरी गर्भवती महिलाहरू चाहिँ जनचेतना नहुने र चाहिँ परिवारको र समुदायको चाहिँ सहयोग नभएको कारणले चाहिँ उनीहरूले चाहिँ गर्भवती जाँच गर्न जाँदैनन्, समस्या पऱ्यो भनेदेखि उनीहरूले भन्दैनन् र सुत्केरी गराउनलाई स्वास्थ्य संस्थामा जाँदैनन् र उनीहरूलाई राम्रो खानपान र आरामको व्यवस्था हुँदैन भन्ने कुरो पत्ता लागिसकेपछि हामीले समुदायसँगै बसेर के गर्यौँ भनेदेखि 5वटा सन्देशहरू निर्क्योल गऱ्यौँ। एउटा गर्भवती बेलामा चाहिँ 4 पटक स्वास्थ्य जाँच गराउनुपर्छ, एउटा सन्देश। दोस्रो, गर्भवती बेलामा चाहिँ आवश्यकीय रूपमा चाहिँ पर्याप्त खाना खानुपर्छ र चाहिँ कम्तीमा दिनको 4 पटक खानुपर्छ। बिहानको एक थाल, बेलुकाको एक थालले पुग्दैन, 4 पटक खानुपर्छ भन्ने कुराकानी भयो। तेस्रो, गर्भवती महिलाले एक दिनमा 24 घन्टामा कम्तीमा 8 पटक कम्प्लिट सुत्नुपर्छ, निदाउनु पाउनुपर्छ र चाहिँ उठेर काम गर्दा पनि प्रत्येक 4-4 घन्टामा शरीरको भार खुट्टामा नपर्ने गरेर बसेर, यसरी बसेर आराम गर्नुपर्छ अथवा सुतेर आराम गर्नुपर्छ। 4-4 घन्टामा आराम गर्नुपर्छ र चाहिँ कम्तीमा 8 घन्टा आराम गर्नुपर्छ। चौथो भनेको चाहिँ गर्भवती अवस्था कस्तो भइराखेको छ र सुत्केरी कहाँ गराउने भनेर चाहिँ परिवारमा खास गरी श्रीमान, सासू, ससुरा र छिमेकको महिला स्वास्थ्य स्वयंसेविका बसेर चाहिँ छलफल गर्नुपर्छ र बच्चा जन्माउने योजना बनाउनुपर्छ। अनि पाँचौँ भनेको चाहिँ गर्भवती महिलालाई सकेसम्म स्वास्थ्य संस्थामा लगेर सुत्केरी गराउनुपर्छ। यदि स्वास्थ्य संस्थामा सम्भव छैन भनेदेखि दक्ष प्रसुति कर्मीबाट चाहिँ सुत्केरी गराउनुपर्छ भनेर 5वटा सन्देशलाई हामीले निर्क्योल गऱ्यौँ, त्यो समुदायले निर्क्योल गर्यो। अनि त्यस पछाडि समुदायले अब यसलाई हाम्रो जस्तो पर्वत, स्याङ्जा, बागलुङ, म्याग्दी यो ठाउँमा तपाईँ हामीलाई थाहा छ गीतमा महिलाहरू हामी सबै रमाउँछौँ, लोकगीतमा, दोहोरीमा सबै गीतले एउटा महत्त्वपूर्ण हिस्सा लिएको छ यो त्यो क्षेत्रमा, गण्डक क्षेत्रमा। र चाहिँ हामीले के गर्यौँ भनेदेखि यो गीतको माध्यमबाट यी 5वटा मेसेजहरू चाहिँ गीतमा इम्बेड गर्ने अनि त्यस पछाडि गीतको माध्यमबाट चाहिँ जनचेतना जगाउँ भन्ने कुराकानी भयो। अनि समुदायले के भन्यो भने त्यसो गरौँ, यसो हो भनेदेखि अब यो मेसेजहरू सहित आउने गरेर चाहिँ हामीले गीतको प्रतियोगिता गराउँ, गाउँमा चाहिँ प्रतियोगिता गराउँ भनेर चाहिँ हामीले शिक्षक, विद्यार्थी, महिला स्वयंसेविका, आमा स्वयंसेविकाहरू, गाउँको युथहरू सबैलाई चाहिँ यो सन्देशहरू चाहिँ घर घरमा पुर्यायौँ। हामीले इभन कटुवाल घोकाएर यो सन्देश पुर्यायौँ, प्रत्येक घर घरमा गएर नाच्ने गाउने पुरा कम्युनिटी नै एउटा चाहिँ म्युजिकल इन्भाइरोमेन्टमा थियो। यो भइसकेपछि एक वर्ष पछाडिको फलोअप सर्वेमा के देखिन्छ भनेदेखि लगभग 65% मान्छेहरूले अझै पनि तिनै गीतहरू किचनमा चाहिँ गुनगुनाउँछन्, महिलाहरूले गुनगुनाउँछन्। अनि र महिलाहरूले चाहिँ आफूले कोही गर्भवती देख्यो भनेदेखि अब कसैले पनि वास्ता नगरिकन छोड्दैन। अब उनीहरूले कोही गर्भवती देख्यो भनेदेखि ए तिमीले राम्रोसँग खाना खाएकी छौ, तिमीले राम्रोसँग आराम गरेको छौ, अथवा ससुरा भने तिम्रो बुहारी त ससुरा बाजे तिम्रो बुहारी त गर्भवती रहेछन्, तिमीले राम्रोसँग ख्याल गरेका छौ भनेर चाहिँ अब समुदायमा एउटा टकको विषय भएछ, कुराकानीको विषय भएछ।
अब यो त यहाँहरू जस्ता अनुसन्धानकर्ताहरूको भूमिका त पक्कै पनि एकदमै महत्त्वपूर्ण हुन्छ नै होइन?
हजुर
फेरि पनि नेपाल सरकारको अहिले महत्त्वपूर्ण मन्त्रालयमा यहाँ हुनुहुन्छ होइन?
हजुर
मन्त्रालयलाई यहाँले कसरी योगदान गर्नुहुन्छ, कसरी त्यो कार्यक्रमहरू प्रभावकारी बनाउन यहाँले के गर्नुहुन्छ?
हजुर।
यहाँ जस्तै अरू अनुसन्धानकर्ताहरू पनि हुनुहुन्छ, तर आफ्नो भनौँ न आयोजना सकाउनुहुन्छ, त्यसपछि उहाँहरू गायब हुनुहुन्छ, राज्यले पनि त्यति खोजेको देखिँदैन होइन? यहाँ चाहिँ आफै मन्त्रालयमा हुनुभएको हिसाबले मैले सोधेँ, कसरी योगदान दिनुहुन्छ?
नानी एकदमै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो।
नेपालको इतिहासमै पहिलो पटक चाहिँ एयर एम्बुलेन्सको व्यवस्था, हामीले भले एयर एम्बुलेन्सका पहिले कुराहरू गरेका थियौँ, सानो सानो बजेटहरू हुन्थ्यो होला, तर एयर एम्बुलेन्सको बजेट नेपालको सरकारको नीति तथा कार्यक्रममा आएको लास्ट इयर चाहिँ एयर एम्बुलेन्सको प्रोग्राम आएको थियो। त्यही शीर्षकमा अहिले लगभग 35 जनाभन्दा बढी महिलाहरूको हेलिकप्टरबाट रेस्क्यु भएको छ। यो मेरो रिसर्चसँग सम्बन्धित एउटा लबिङको पनि एउटा सानो प्रभाव हो र हामीले चाहिँ यो अहिले गर्वका साथ अहिले महिला मन्त्रालयले एकदमै फोकस भएर यो काम गरिरहेका छ, त्यहाँको युनिट एकदमै लागिरहेको छ। अहिले प्रोभिन्सहरूमा सरकारहरू, सामाजिक विकास मन्त्रालय एकदमै लागिराखेको छ, जिल्लाहरू लागिरहेको छ, समुदाय लागिरहेको छ र हेलिकप्टर जहाँ हामीले जहाँ पाएक पर्छ प्राइभेट हेलिकप्टरहरू चाहिँ हायर गर्दै अनि उनीहरूलाई सुरक्षित ठाउँमा ल्याएर चाहिँ आमा बच्चाहरूलाई बचाउने काम भइरहेको छ। हेर्नुहोस् त, हामीले यो रिसर्चको प्रभाव हुँदैछ। अबका मेरा प्रयास भनेको चाहिँ स्वास्थ्य मन्त्रालयमा रहेर हामीले विशिष्ट रूपमा खास गरी महिलाहरूको लागि र गर्भवतीलाई जोगाउने र आमाहरूलाई जोगाउने सन्दर्भमा चाहिँ हामीले चाहिँ विशिष्ट रूपमा चाहिँ प्रोग्रामहरू चाहिँ डिजाइन गर्ने, कम्युनिटीलाई इङ्गेज गर्ने र कम्युनिटीको लिडरसिपमा प्रोग्रामहरू चलाउनुपर्छ। तब मात्रै कार्यक्रम प्रभावकारी हुन्छन् र चाहिँ हामीले हाम्रो जुन अभिष्ट छ, हामीले चाहिँ आमाहरूलाई बचाउनुपर्छ भन्ने चाहिँ चाहना छ, त्यो अनुसार चाहिँ हामीले काम गर्न सक्छौँ। त्यो अबको आवश्यकता हो।
हस् डाक्टर साहब, यहाँको समय र अमूल्य जानकारीको लागि धेरै धेरै धन्यवाद।
Thank you.
कार्यक्रम जनता हेल्थ मार्फत सरकारका कार्यक्रम र जनताको स्वास्थ्य अधिकारप्रति हाम्रो खबरदारी सधैँ रहनेछ। आजका लागि कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।